र विशेष गरी हाम्रो बालासनको एउटा गाडे घाउ है भन्नुपर्छ यो बरदेखिको बगरसम्मको बाटो है। र यो बाटो जहाँनिर बनिँदैछ त्यहाँनिर चाहिँ विशेष रूपमा चाहिँ जति पनि त्यहाँको जमिन छ त्यो चाहिँ आजको यो सभा एकदमै सफल भएको छ।
समय पनि भनिदिनु।
र भोलिको सभा चाहिँ हाम्रो 2 बजी मोटामोटी 1:30 देखि हाम्रो सभा सुरु हुनेछ।
नमस्ते सेवारो फेफलो सम्पूर्णमा स्वागत भन्न चाहे दर्शन योन्जन लामा मेरो युट्युब च्यानलमा। अनि आज हजुरहरूलाई पनि केही जानकारी दिउँ भनेर चाहिँ यो भिडियो लिएर आएको छु। अस्ति 5 तारिकको दिन जुन हामीले पहल गर्दैछौँ परिवर्तन समितिको पक्षबाट नाम्चु बरदेखिको बगरसम्म जाने बाटोको लागि चाहिँ हामीले हाम्रोबाट के कस्तो हुन्छ सके भर चाहिँ हामीले यो क्षेत्र, यो ठाउँ, यो गाउँ, यो समाज, यो भेगको लागि चाहिँ एउटा राम्रो गर्ने विचारले अगाडि बढिरहेको छु। र 5 तारिक हामी अजय एडवर्ड सरकोमा पनि गएको थियौँ, उहाँकोबाट पनि एकदमै राम्रो पोजिटिभ रेस्पोन्स हामीले पाएको छौँ। र हाम्रो सभा लगातार रूपमा चलिरहेछ, आज पनि सभा नै थियो, त्यसको केही झलक म हजुरहरूलाई यहाँनिर साझा पनि गर्न चाहेको छु। र कुरो के भनेदेखिलाई हाम्रो आफ्नो क्षेत्रलाई, आफ्नो गाउँठाउँ, आफ्नो भिर पखेरुलाई हामीले माया गरौँ होइन। जुन पनि होस्, जुनै पनि क्षेत्रबाट होस् होइन, जुनै पनि मानिसबाट होस्, जुनै पनि नेताबाट होस्, जुनै पनि सङ्घ संस्थाबाट होस्, हाम्रो आफ्नो ठाउँ, आफ्नो भिर पखेरुलाई पनि हामीले राम्रो बनाउने एउटा जहिले पनि कोसिस गरिरहनुपर्छ र यही कोसिसमा हामी लागि परेको छौँ। र सम्पूर्ण हाम्रो जति पनि बालासन क्षेत्रवासी हुनुहुन्छ, बुद्धिजीवीगणहरू हुनुहुन्छ, नेतागणहरू हुनुहुन्छ, हामीले कसैलाई पनि यहाँनिर छुटाउने काम गरेको छैनौँ। चाहे झन्डा सन्डा धन्दा फन्दा जेसुकै पनि होस्, पढेको होस् नपढेको होस्, राम्रो होस् नराम्रो होस्, देख्ने होस् नदेख्ने होस् होइन, त्यसै गरी बोल्नु सक्ने होस् नसक्ने होस्, जुनै पनि हाम्रो ठाउँको मानिसहरू हुनुहुन्छ भनेदेखिलाई चाहिँ उहाँहरूलाई सबैले समेटेर नै यो कामहरूलाई अघि बढाउने हामीले निदो गरेको छौँ। र आज एउटा हाम्रो समितिको सभा पनि थियो। समितिको सभामा चाहिँ विशेष गरी अब बाटो खन्दाखेरि पहिला पनि डोजरहरू चलाउँदाखेरि अलिकति त्यहाँनिर नेग्लिजेन्सी पाराले गरेको छ काम होइन। मैले दोष लागेको चाहिँ होइन, तर जो यथार्थ कुरो हो त्यो नै मैले पस्केको छु। किनकि त्यहाँनिर रुख लडायो, ढुङ्गा निक्लियो, बारी खन्दा बारी काटियो, बाँसघारी त्यतिकै तोडियो होइन। अनि त्यसो हुँदाखेरिलाई चाहिँ समितिभित्रमा हाम्रो धेरैजना मेम्बर्सहरूको चाहिँ त्यो जग्गा जमिनहरू काटेको छ, रुखपातहरू काटेको छ, बाँसघारीहरू काटेको छ, ढुङ्गाहरू त्यहाँनिर लछिप्रो पारामा राखिएको छ, कति बेचिएको छ। र यसकै संरक्षण गर्ने, निरीक्षण गर्ने चाहिँ एउटा हाम्रो परिवर्तन समितिले पनि ठुलो एउटा जिम्मेवारी लिएको छौँ। अब उपरान्त चाहिँ जो कसैले पनि त्यहाँनिर या त पार्टीले होस् या डिपार्टमेन्टले होस् या सङ्घ संस्थाले होस्, बाटो बनाउँछ र बाटो खनिन्छ त्यहाँनिर भनेदेखिलाई चाहिँ हाम्रो जो समितिभित्र रहेको मेम्बरहरू रहेको छ उहाँहरूको चाहिँ जग्गा जमिन, रुखपात होइन, त्यहाँको घाँस, त्यहाँको ढुङ्गा चाहिँ एउटा हाम्रो पर्मिसन बिना चाहिँ नचलाउने भन्ने चाहिँ एउटा निदो गरेको छु। हाम्रो त्यसमा पनि हाम्रो परिवर्तन समितिको चाहिँ तपाईँको समर्थन हुनुपऱ्यो होइन, हामी पनि त्यो कुरोमा सहमत हुनुपऱ्यो, तब मात्र नै उहाँहरूले त्यो सब कुरो गर्ने, चाहे जोसुकै होस्, हामीले गर्दा किन नहोस् होइन, अरूलाई मात्रै भनेको होइन, हामीले गर्दाखेरि पनि त्यो लापरवाही चाहिँ नगर्ने, किनकि लापरवाहीको नतिजा चाहिँ घातक हुन्छ। त्यही घातक अवस्था सृजना नहोस् भनेर नै हामीले यो कुरोमा पहल चालिरहेको छौँ। विशेष त के हो भन्दाखेरि अब इन्भाइरोमेन्टलाई पनि सेभ गर्नुपऱ्यो होइन, किनभनेदेखि रुखपात काटिन्छ, जङ्गल काटिन्छ भनेदेखिलाई अहिले थाहै छ ग्लोबल वार्मिङको कुरो, हामी पो यहाँनिर राम्रै सास फेर्नु पाइरहेको छौँ, राम्रै हावापानी छ, तर पनि क्लाइमेट चेन्जले गर्दाखेरि धेरै कुरोमा हाम्रै गाउँठाउँमा पनि के भन्ने त्यसलाई, गाउँठाउँमा पनि त्यसको प्रभाव परिरहेको अवस्था तपाईँ हामीलाई थाहै छ। पानी पर्ने टाइममा पानी परेको हुँदैन, घाम असाध्यै गरम भएर जान्छ। अनि यो सबै कुरो एउटा प्राकृतिकको खिलाफमा हामी गएर भएको हो र चाहिँदो चाहिँ चाहिँदो रूपमा नै सबै कुरो हामीले गर्दै गयो भनेदेखि प्रकृतिले जो हामीलाई सुन्दरता होइन एउटा उपहार स्वरूप दिएको छ, यहाँको ढुङ्गा, यहाँको खोला नाला, डाँडा भन्ज्याङ, रुखपात होइन, यी सबै कुरोलाई पनि हामीले संरक्षण गर्ने एउटा माहौल बनाएर, संरक्षण गर्ने एउटा विचारमा ल्याएर चाहिँ काम गर्नुपर्छ, ताकि प्रकृतिलाई पनि त्यस्तो हानि चाहिँ नहोस्। त्यो हानिले गर्दाखेरि त्यसको भोलिको दिनमा हामीले नै एउटा के भन्ने नतिजा, बहुत एउटा दर्दनाक एउटा नतिजा भोग्नुपर्छ भन्ने विषयवस्तुमा पनि हाम्रो चर्चा भयो। साथसाथै बगरमा ढुङ्गा गिटी बलुवा लडिरहेछ, त्यो पनि जो पायो त्यसले उठाएर नलैजाओस्, भोलिको दिनमा माफिया जन्मियोस् होइन, त्यो गिटी लुट्ने, बलुवा लुट्ने, ढुङ्गा लुट्ने होइन भनेर त्यो हुकुमबाद नचलोस् भनेर चाहिँ एउटा हामीले टोली एउटा नियम पनि पारित गरेको छौँ, जो चाहिँ हामीले यो लिगल रूपमा पनि हामी प्रोसेस गर्नेछौँ। किनभनेदेखि अब बगर रहेको छ, त्यहाँ ढुङ्गा बलुवा गिटी इत्यादि छ र त त्यहाँ पानी बग्छ र त त्यो एउटा के भन्नु नेचुरल एउटा ब्युटी उसको एउटा गरिमा बाँचिरहेको छ। तर मान्छे जब पस्नु थाल्छ त्यो कुरोहरू भाताभुङ्गै बनाउनु थाल्छ। मान्छेले खालि हामीले हाम्रो आफ्नो स्वार्थ आफ्नो फाइदाको लागि मात्रै हुन्छ, तर प्रकृतिले दिएको कुरो चाहिँ त्यसलाई पनि संरक्षण गरेर नभत्काइकन, ज्यादा उसलाई नोक्सान नगरिकन चाहिँ हामीले एउटा मान्छे भएर एउटा बौद्धिक हाम्रो जो एउटा दिमाग छ, एउटा बुद्धि छ, त्यो बुद्धि लगाएर कसरी हुन्छ सत्यानाश चाहिँ बनाउनुपट्टि नलागेर केही हदसम्म होइन, केही हदसम्म त्यसको उपभोग गरेर चाहिँ खोला नालालाई पनि सुरक्षित राख्ने भन्ने चाहिँ एउटा निधो गरेर चाहिँ आज सभा डाकेको छौँ। र बिबिचमा म श्रीमान अजय एडवर्ड सरसँग हामी भेटघाट गरेको क्लिप पनि हजुरहरू माझमा राखेको छु। र पहल चलिरहेछ, सम्पूर्ण जोडिने होइन, यो कुनै झन्डाको रङ हेरिने छैन। मैले अघि नै भने जातपात धर्म चर्मको त कुरै नगर्दा हुन्छ होइन, किनकि म चाहिँ त्यसको सख्त खिलाफमा हो होइन। र सबैजना जोडिने, आफ्नो क्षेत्रलाई राम्रो बनाउने प्रयास गरौँ भन्दै म यो आजको सभाको केही हजुरहरू माझमा पनि क्लिप राख्दैछु।
विशेष गरी हामी लामा गाउँ परिवर्तन समितिको पक्षबाट आज एउटा अति महत्त्वपूर्ण सभा हामीले यहाँनिर गर्न सक्यौँ है। र विशेष गरी हाम्रो बालासनको एउटा गाडे घाउ है भन्नुपर्छ यो बरदेखिको बगरसम्मको बाटो है। र यो बाटो जहाँनिर बनिँदैछ त्यहाँनिर चाहिँ विशेष रूपमा चाहिँ जति पनि त्यहाँको जमिन छ त्यो जमिनको मालिकहरू भनौँ भने चाहिँ 100मा 70% चाहिँ हाम्रो लामा गाउँमा रहेको छ। त्यसले गर्दामा हामी त्यसको लागि पनि हामी लागि परेको छौँ। र त्यो जमिन मात्रै होइन, यो हाम्रो एउटा क्षेत्रको नै विकासको लागि चाहिँ यो बाटो निर्माण हुनुपर्छ, चाहे जुनसुकै पक्षबाट होस् भन्ने हाम्रो सोच रहेकोले गर्दामा विगत दिनमा हामीले पार्टीबाट भनौँ कुनै सभासदको थ्रुबाट हामीले गरेको कामहरू पनि हो त्यो, तर त्यो पूर्ण सक्षम हुन सकेन, सफल हुन सकेन। र अहिले वर्तमान अहिले यो समयमा फेरि हामीले एउटा भाइहरूले यहाँनिर हाम्रो गाउँमा एउटा समिति गठन गरेर यो समितिको माध्यमबाट चाहिँ सबैलाई एउटा गुहार मागेर चाहिँ त्यो कामलाई अब हामीले फेरि सफल गर्नुपर्छ भन्ने उद्देश्यले अहिले हामीले काम गरिराखेका छौँ। र हामीले कुनै पार्टी पोलिटिक्स पार्टी नछुटाइकन चाहिँ सम्पूर्ण बालासनको समाजहरूलाई लिएर नै यो कार्यलाई सफल गर्ने हामीले निधो गरेको छौँ। र हाम्रो निरन्तर अहिले सभाहरू भइराखेको छ। र विगत दिनमा हामी हिजो अस्तिको दिन 2 दिन अगाडि हामी श्रीमान अजय एडवर्डज्यूकोमा गएको थियौँ र उहाँ चाहिँ एउटा समाजसेवी हुनुहुन्छ अनि उहाँले जनताको दुखेसोलाई बुझेर उहाँले चाहिँ कतिवटा कामहरू गर्नुहुन्छ। त्यो आधारमा हामी समाजको थ्रुबाट उहाँलाई भेट्न गयौँ र उहाँले वचन दिनुभएको छ। अब यो पहिला डोजरले खनेर लगेको बाटोहरू जो लथालिङ्गै पारेर छोडिदिएको थियो, हाम्रो त्यहाँनिर जग्गा जमिनहरू पनि लथालिङ्गै पारेर गएको थियो, अब त्यसलाई चाहिँ फेरि पूर्ण रूपले त्यसलाई पुनर्निर्माण गर्ने अनि बाटो गाडी कुद्ने बनाइदिने उहाँले वचन दिनुभएको छ। र हामीले उहाँलाई पनि हामीले वचन दिएको थियौँ, भविष्यमा वचन दिएको थियौँ, भविष्यमा चाहिँ उहाँलाई हामी हाम्रो पक्षबाट पनि हामी भविष्यमा हुनसक्छ हामी सपोर्ट पनि गर्न सक्छौँ है। तर अहिले चाहिँ हामी एकदमै नन पोलिटिकल हिसाबले चाहिँ हामीले यो कार्यलाई हामीले अगाडि बढाइराखेको छौँ। र यसमा विशेष गरी चाहिँ हाम्रो बालासनमा रहेको 17-18वटा समाजहरूले चाहिँ हाम्रो यो परिवर्तन समितिले गरेको कामलाई चाहिँ रमिता नहेरेर चाहिँ सबैले चाहिँ हामीलाई साथ दिनुपर्छ भन्ने हाम्रो समितिको पक्षबाट हामी अनुरोध पनि गर्छौँ। र विशेष गरी आउने दिनमा भोलिको दिनमा पनि हाम्रो सभा यहाँनिर भइराखेको छ र भोलिको दिनमा पनि सबै हाम्रो बालासनको जति पनि बुद्धिजीवी भनौँ समाजसेवीहरू हुनुहुन्छ उहाँहरू सबैजना त्यो भोलिको सभामा पनि उपस्थिति भइदिनु हुने म अनुरोध गर्दै आजको यो सभा एकदमै सफल भएको छ।
समय पनि भनिदिनु नि।
र भोलिको सभा चाहिँ हाम्रो 2 बजी मोटामोटी 1:30 देखि हाम्रो सभा सुरु हुनेछ। सम्पूर्ण समाज मात्रै होइन, हाम्रो जति पनि सङ्घ संस्थाहरूको एउटा व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबैजना भेला भइदिने चाहिँ म अनुरोध पनि गर्दै आजको सभा एकदमै सफल भएकोमा फेरि पनि हाम्रो समितिलाई पनि एकपल्ट शुभकामना दिँदै तपाईँहरूबाट बिदा चाहन्छु। सबैलाई जय मसीह।
धन्यवाद।